साथी हो, यो चाहिँ मैले सुनेअनुसार चाहिँ र यता गरी यो टिपेर ल्याएको छ। यो चाहिँ सुगरको दबाई अरे भन्छन् त, हो कि होइन? म सुँगुरलाई काटेर दिन्छु नि उखालेर, तर चाहिँ सुगरको दबाई भन्छन्। फेरि तपाईँलाई म अपडेट गराउँछु, देखिनु होला। यो तपाईँलाई देखाएको सुगरको दबाई, यो सुगरको दबाई अरे। यो काने झार तपाईँहरूको घर घरमा होला। यो तपाईँहरूले सुगरको लागि युज गर्नु सक्नुहुन्छ। यस्तो बारीतिर पाइन्छ। तपाईँहरूले यो यसमा चाहिँ ठुलो मेडिसिन अर्थात् दबाई भन्ने कुरा छ यो काने झारमा। तपाईँले देख्नु काने झारमा तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा ठाउँमा काने झार होला। यस्तो तपाईँहरूले टिपेर पकाइ खानुहोस्, यो चिप्लो हुन्छ, मिठो पनि हुन्छ काने झार। यो डक्टरहरूले भनेअनुसार अथवा आयुर्वेदिकले भनेअनुसार यो ठुलो दबाई हो भन्ने कुरा छ। यथार्थ के हो थाहा छैन, त्यही पनि यो आयुर्वेदिकमा यो चल्छ दबाई भन्ने भन्दछन्। यसको पत्ता यस्तो हुन्छ होइन। अब तपाईँले यस्तो यहाँ मैले यसको मुना टिपेँ, यसो गर्दा अलिक चिप्लो चिप्लो हुन्छ यो। यसो चाहिँ हेर्नुहोस्, चिप्लो चिप्लो हुन्छ होइन, देखाइहाल्यो चिप्लो चिप्लो हुन्छ। यो खानुमा अब मिठै हुन्छ। अब सबैले अब खाइरहेको छन् दबाई मेडिसिन भनेर। यो काने झार तपाईँहरूले जहाँ पनि भेट्न सक्नुहुन्छ। यस्तो हेर्नु त, अब मैले झाडीमा खोजेँ होइन। अब यसलाई मैले खाएको छु, त्यही पनि मैले देखेअनुसार पकाएर मान्छेले खाएको अनुसार देखेको छु। यो काने झार तपाईँहरूको बारीतिर पाइन्छ। बारीतिर यस्तो मलसल हालेको छ अथवा मकै बारीतिर यस्तो काने झारहरू पाइन्छ। तपाईँहरूले यसलाई हेर्नुहोस्, खोज्नुहोस् र तपाईँहरूले पनि दबाईको लागि युज गर्नुहोस्। अब दबाई भन्ने चिज तुरन्तै लाग्दैन, तर लाग्नु चाहिँ लाग्छ, दबाई लाग्नु त लाग्छ, तर अलिक टाइमपछि बिस्तारै यसले असर गर्ने हुन्छ। अब यो आयुर्वेदिकमा चाहिँ अब अघि तपाईँलाई भनिगएँ, दबाईको लागि नम्बर 1 गनिन्छ। तपाईँहरूले पनि यसलाई एकपल्ट खोजेर यो भियतनाम र चाइना एरियातिर त अब यसलाई चाहिँ मुठा मुठा बनाएर बेच्नु ल्याउँछन् र बेचेर लान्छन्, किन्छन्, दबाईको लागि हुन्छ भनेर यो किन्छन्। तर नेपालमा यसको यति साह्रो प्रचार भएको छैन। तपाईँहरूलाई मैले देखाइ गएँ यो काने झार, यो काने झार तपाईँले यसलाई हामीले किन्नु पर्दैन, बारीमा जति पाइन्छ। जस्तै तपाईँहरूको यो एकपल्ट अब रुद्राक्ष अब उता चाइनामा फेमस भयो नेपालको, त्यस्तै यो पनि उता फेमस छ दबाईमा। तपाईँहरूले यसलाई युज गर्नुहोस्, खानुहोस् र प्रतिक्रिया दिनुहोला। यो तपाईँ यो कस्तो हुन्छ खाँदाखेरि र दबाई भन्ने गर्दछन् भन्दै आजको लागि धन्यवाद। वाचिङ गर्नुभयो, लाइक र सब्सक्राइब पनि गर्नुहोला। अनि सबैभन्दा ठुलो कमेन्ट हो, कमेन्टमा तपाईँहरूले लेख्नुहोला भन्दै thank you, नमस्कार।